यो देशको भविष्य मेरो पुस्ताको, तपाई हाम्रो पुस्ताको हातमा आउँदैछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। यहाँ जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईहरुलाई अन्दाज छ। यो देशको भविष्य मेरो पुस्ताको, तपाई हाम्रो पुस्ताको हातमा आउँदैछ। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति।
यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो?
तिमीहरू गरी नखाने, आफैमा भाइ मारा अथवा चाहिँ दाजु मारा बाउ मारा भएर चाहिँ तिमीहरू सिद्धिने अनि काटाकाट गरेर आफू मर्ने दोष हामीले लिने हो होइन। त्यसैले त्यो राजतन्त्रको युग सिद्धियो। नेपालको जुन समस्या छ यो समस्यालाई फेरि उही पुरानै निरङ्कुश राजतन्त्र, हामी सबैले जनताले विद्रोह गरेर फ्याँकिसकेको राजतन्त्र, त्यसलाई ल्याएर ठिक हुन्छ कि भन्ने सानो जमात, त्यसलाई महत्त्व दिन चाहन्न। यहाँ धेरैले महत्त्व दिन खोजे जस्तो लाग्छ, त्यस्तो महत्त्व होइन। अब धामी झाँक्री त अहिले त भइरहेको छ नि गाउँ गाउँमा, त्यो तपाईँले पुरै अन्त्य गर्न सक्नुहुन्न। त्यसैले अलिअलि त्यो भूत जस्तो त्यो तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एक दिन मान्छेहरूलाई परेको छ। त्यो सत्य होइन, ठिक होइन। त्यो रोग निको हुनेवाला पनि छैन र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन। त्यो समाधान होइन। र अर्का थरी अलि वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई अलि छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अहिले सरकारमा छौन्जेल सब ठिकठाक छ, जनतालाई बडो अमन चाहिन्छ, सुख समृद्धि आएछ भनेर गफ दिन्छन्। अनि सरकार गएको भोलिपल्टदेखि लो खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन् अनि जनता रणबुलमा पर्छन्। त्यसैले ती वैद्यहरू, त्यो आयुर्वेदको मैले विरोध गरे होइन, त्यो चाहिँ अर्धविज्ञान हो, त्यहाँ केही सत्यता छ, पूर्ण सत्यता हुँदैन। सामान्य रोगको उपचार त्यसले गर्छ, तर ठुलो रोगको उपचार क्यान्सर, त्यो पनि अझ तेस्रो चरणसम्म पुगिसकेको क्यान्सरको उपचार आयुर्वेदबाट हुँदैन। अहिलेको यो खिचडी खालको मिश्रित प्रकारको संसदीय प्रणालीबाट त्यो आएन, हामीले देखिसक्यौँ नि दुईचोटि। त्यसैले त्यसको समाधान भनेको अब हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्थामा हामी जानुपर्छ। त्यसो भयो भने के हुन्छ? त्यसो के हुन्छ भने पहिले त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले कमसेकम 5 वर्ष स्थायी रूपमा आफूले सरकार चलाउन पाउँछ। त्यसलाई कुनै संसदले अथवा कुनै पार्टीले हटाएर त्यो हट्दैन। अहिले त एउटा पार्टीको बहुमत आयो भने पनि पार्टी फुट्यो भने फेरि अल्पमत पर सरकार जान्छ, तर राष्ट्रपतिलाई त्यसरी पार्टीले हटाउन सक्दैन। निर्वाचित भएर आएको राष्ट्रपतिलाई जनताले अर्कोचोटि चुनाव नभएसम्म उसलाई हटाउन सक्दैन। जसरी अहिले तल स्थानीय तहमा हाम्रा मेयरहरू छन्, तर कम केन्द्रमा र प्रदेशमा भन्दा मेयरको अलि किन वाइवाइ भइरहेछ भने किनकि उनले कमसेकम 5 वर्ष मन लगाएर काम गर्न सक्छन्, आफ्नो सोच अनुसार नीति बनाउन सक्छन्। त्यो त हामीले देखिरहेका छौँ नि। पुरानो राजतन्त्रलाई फिर्ता गर्ने अथवा यिनै टाउकालाई निरन्तरता दिने समाधान होइन। त्यसले देशलाई झन् बर्बादीमा मात्रै लान्छ। म यो पुरानो राजतन्त्र फर्कन्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन फर्कने? यो त आफ्नै कारणले सिद्धिएको राजतन्त्र हो, जनताले हो, नारायणहिटी हत्याकाण्ड गरेको तपाईँ हामीले हो भन्न पर्यो। कसले गरे हो? त्यो त उनीहरू आफैले गरे हो नि। आफैले गरे, आफ्नै वंश सिद्ध्याउने को हो उसले छानबिन गरौँ। हामी फलानै हो हामी भन्दैनौँ, तर उनीहरूकै खलकबाट मारिएको भने त स्वीकार गरे नि त सबैले। अनि हाम्रो दोष हो? तिमीहरू गरी नखाने, आफैमा भाइ मारा अथवा चाहिँ दाजु मारा बाउ मारा भएर चाहिँ तिमीहरू सिद्धिने अनि काटाकाट गरेर आफू मर्ने दोष हामीले लिने हो होइन। त्यसैले त्यो राजतन्त्रको युग सिद्धियो। म पूर्व राजालाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ मभन्दा 8 वर्ष जेठो हुनुहुन्छ, तपाईँले दुईचोटि राजा भएर के गर्नुभयो? तपाईँ राजा हुने पालै होइन, संजोगले हुनुभयो, त्यसमा तपाईँ खुसी भएर पो बस्ने हो। हो तपाईँ कहिलेकाहीँ यो देश मेरा बाबुबाजेले आर्जना गरेको भनेर दायित्व छ भन्नु जस्तो पनि खोज्नुहुन्छ।
कैलालीमा 100 भन्दा बढी विदेशी नागरिक अनुमति बिना वन क्षेत्रमा बसिरहेको पाइएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 9 को सिमली जंगलमा करिब हप्ता दिनदेखि 150 जना जंगलमा शंकास्पद तरिकाले बस्दै आएको पाइएको छ।
Israel, UK, Russia, Sweden, Taiwan, Turkey, Bharat, Japan, Germany, France, Ivory Coast, Greece, Netherland, Switzerland, चीन, स्पेन लगायत 18 देशका 100 भन्दा बढी नागरिक बसोबास गरेर अस्वाभाविक गतिविधि गर्दै आएको पाइएको हो। रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा आएका उनीहरूले कुनै पनि निकायबाट अनुमति नलिएको पाइएपछि कैलालीका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले 24 घण्टाभित्र गन्तव्यमा जान निर्देशन दिएका छन्। विदेशी नागरिक वन क्षेत्रमा बसेर अर्धनग्न हुने, आपसमा अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासा आएपछि बिहिबार जिल्ला स्थित सुरक्षा निकायका प्रमुख सहित सिमली जंगल क्षेत्रमा पुगेका प्रमुख जिल्ला अधिकारी हमालले 24 घण्टाभित्र गन्तव्यतर्फ जान निर्देशन दिएका हुन्। निर्देशन अनुसार वन क्षेत्र छाडेर गन्तव्यतर्फ नलागे प्रचलित कानून बमोजिम कारवाही हुने चेतावनी समेत दिएका छन्। जंगल क्षेत्रमा विगत हप्ता दिनदेखि विदेशी नागरिक बस्दै आएको र उनीहरूले अस्वाभाविक गतिविधि गरिरहेको गुनासो प्राप्त भएपछि बिहिबार त्यहाँ पुगेका थियौं। प्रजिअ हमालले भने, उहाँहरू कुनै निकायको अनुमति नलिएर सिमलीको वन क्षेत्रमा बस्दै आएको देखिएको छ। सबैजनालाई 24 घण्टाभित्र गन्तव्यमा जान निर्देशन दिइएको छ। अनुगमनका क्रममा कुराकानी गर्दा उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई आफूहरू प्रकृतिमा रमाउने मान्छेहरू, नेचर लभर भएको बताउँदै यसरी विभिन्न देशमा पुगेर बस्ने गरेको बताएका थिए। तर नेपाल सरकारका कुनै पनि निकायबाट अनुमति नलिएको पाइएकाले उनीहरूलाई जंगल क्षेत्र छाड्न स्थानीय प्रशासनले निर्देशन दिएको छ।
नमस्ते सर। नमस्ते। आप सबको most welcome to your rainbow and आप जो भी आपका जो भी पर्पस है आप कर सकते हैं यहाँ पर। लेकिन हमारा एक रेनबो का एक रिवाज है, मतलब हमारा एक कल्चर है अराउंड the world, और जहाँ पर भी रेनबो होता है, नॉट सिर्फ इंडिया और नेपाल में, लेकिन हम मतलब टेक्नोलॉजी से दूर नेचर में रह के कैसे हम रह सकते हैं इसका अनुभव करने के लिए लोग आते हैं। तो लोग सिटी से टेक्नोलॉजी से दूर भाग के मतलब कैसे हम पहाड़ों में जंगलों में रहते हैं। तो हमारे यहाँ मोबाइल अलाउड नहीं है और कुछ लोगों को मतलब मोबाइल से प्रॉब्लम भी होती है। कुछ लोगों को ऐसा होता है कि मोबाइल देख के they are not मतलब लाइक नहीं है। तो हमारे एक रिवाज है, कोई प्रॉब्लम नहीं है रिकॉर्डिंग में, लेकिन एक रिवाज है, तो हमको पसंद आएगा अगर आप इस रिवाज को फॉलो करें। कुछ लोगों को ये पसंद नहीं आएगा और रेनबो का एक रिवाज है, तो रेनबो में आप सब कुछ कर सकते हैं, सिर्फ रिकॉर्डिंग और फोटोज अलाउड नहीं होते, क्योंकि यहाँ पर लोग आते हैं अपना प्राइवेसी के लिए आते हैं ऐसी स्पेस जगह पे जहाँ पर लोग नहीं चाहते कि उनको रिकॉर्ड किया जाए।
यहाँ आने के लिए परमिसन लिया है आपने?
हाँ,
परमिसन है? कहाँ है परमिसन? परमिसन दिखाओ।
नेपाल का परमिशन रेनबो का हमें welcome मतलब लोकल गवर्नमेंट ने ऑर्गेनाइज किया है।
कौन लोकल गभर्नमेंट ऑर्गेनाइज किया है? कहाँ है permission? You have any permission?
Permission है किसी के पास, क्योंकि यहाँ पे वो देखना होगा।
किसका पास है?
I can find.
ये कहाँ है, किसका पास है, दिखाओ ना भाई।
जी, हम दिखाते हैं। इतने लोग हैं तो किसी के पास होगा, हम दिखाते हैं। लेकिन अगर लोकल गवर्नमेंट का मदद नहीं होता, उन्होंने एक हमारे लिए टूर ऑर्गेनाइज किया है लोकल स्कूल के बच्चों के साथ मिलने के लिए, तो इधर कोई वर्ल्ड हेरिटेज साइट है, कोई
नेपाल
नहीं, आपके पास कोई परमिसन अभी कोई परमिसन नहीं है।
लेक नहीं। जी, परमिशन तो
अरे है तो दिखाओ ना।
चलो कोई नहीं, बात कर लेते हैं।
या
अमन के पास है यहाँ से,
I think so, like he should have it.
कोई नहीं जी, ओके बात करते हैं, बात कर सकते हैं जो भी है।
Ji
हाँ,
ji
thank you. आपका नाम?
परमिसन देना, हम खुद District officer है
No.
नमस्ते।
तो इंडिया का आदमी है ना,
हाँ
ji
DM का था, इंडिया में डीएम।
हाँ जी,
ji.
हाँ, हम DM है।
We love Nepal.
Collector बोलते हैं ना, Collector.
Thank धन्यवाद। We love Nepal. Number one.
You love Nepal, but you have to follow the rules of Nepal.
Yes, धन्यवाद।
And you have to take the permission from the government institution.
It's true. It's true.
Just a minute.
Yeah.
Yeah.
So you can enjoy, you can sit here,
Thank you very much.
Aman, can I or any local Nepali family?
but must you have to take the permission from the government agency.
We can talk. We can.
Ghodaghodhi नगरपालिकाकै केही स्थानीयले विदेशी नागरिकसँग समन्वय गरिरहेको कुरा समेत सार्वजनिक भएको छ। सोही विषयमा समाचार सम्प्रेषण गरेपछि सुक्खरका पत्रकार प्रकाश मिश्रमाथि बिहिबार दिउँसो हातपात समेत भएको छ। मिश्रमाथि घोडाघोडी नगरपालिका 10 को पलमानपुरको सिर्जना होटलका सञ्चालक 40 वर्षीय चेतबहादुर सिंह र सोही नगरपालिका 1 को अजुवा क्याफेका सञ्चालक 48 वर्षीय डबल बहादुर शाहले हातपात गरेका हुन्। मिश्रले विदेशी नागरिक घोडाघोडीको जंगल क्षेत्रमा बसेर अस्वाभाविक र रहस्यमय गतिविधि गरिरहेको र त्यसमा होटल व्यवसायी शाहले समन्वय गरिरहेको समाचार लेखेका थिए। सोही विषयलाई लिएर उनीमाथि हातपात भएको हो। मिश्रमाथि हातपात गरिएको घटनाको पत्रकार महासंघको जिल्ला र प्रदेश कार्य समिति तथा विभिन्न संघ संगठनले विरोध जनाउँदै दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। इलाका प्रहरी कार्यालय सुक्खरले हातपातमा संलग्न मध्येका शाहलाई भने नियन्त्रणमा लिएको जनाएको छ।
स्थानीय प्रशासनले अनुमति बिना जंगल क्षेत्रमा बसोबास गरिरहेका विदेशी नागरिकलाई 24 घण्टा भित्र गन्तव्यमा जान निर्देशन दिए पनि घोडाघोडी नगरपालिकाले भने संस्कृति आदान प्रदान गर्ने भन्दै स्वागत समेत गरेको पाइएको छ। रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर केही महिना अघि यसै गरी अछामको रामारोशन क्षेत्रमा समेत विदेशी नागरिक प्रवेश गरेका थिए। घोडाघोडीबाट खेम ढुङ्गानाको सहयोगमा तयार पारिएको भिडियो रिपोर्ट।